साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कैलालीको धनगढीमा सुदूरपश्चिम वित्तीय सम्मेलन सुरु। सरकारबाट बनाइने योजना सुदूरपश्चिमको हितमै हुने नेकपा अध्यक्ष दाहालको भनाई। EIA नगरी रुख कटान गरेपछि रूपन्देहीको चक्रपथ निर्माण प्रभावित। 2 वर्षमा 25% मात्र कार्य प्रगति। र भोजपुरमा आलु भण्डारण केन्द्र निर्माण। भण्डारण केन्द्रको सुविधापछि किसानमा उत्साह। अब पूरा समाचार। सुदूरपश्चिम प्रदेशको प्रमुख व्यापारिक केन्द्र कैलालीको धनगढीमा सुदूरपश्चिम वित्तीय सम्मेलन सुरु भएको छ। वित्तीय पहुँचको सुनिश्चितता प्रदेश सरकारको प्रतिबद्धता भन्ने नाराका साथ आयोजना भएको सम्मेलनको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। सुदूरपश्चिम प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयले आयोजना गरेको सम्मेलनको उद्घाटन गर्दै नेकपा अध्यक्ष पुष्पकमल दाहालले नेपाल सरकारबाट बनाइने योजनाहरू सुदूरपश्चिमका जनताको हितमा राखेर अगाडि बढाउने बताउनुभयो।
हुने गरी अगाडि बढाइनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी त्यो सुक्खा बन्दरगाहको प्रक्रिया जो नेपाल सरकारले सुरु गरि नै सकेको थियो, त्यसलाई मूर्त रूप दिने कुरा पनि रोकिएको छैन, रोकिने छैन, रोक्न दिइने छैन। यो विश्वास पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु।
प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री लगायतको सहभागिता रहेको थियो। विक्रम सम्वत 2074 सालमा रूपन्देहीको सैना मैना नगरपालिकामा चक्रपथ निर्माण गर्दा बिना योजना सुरु गरियो। आवश्यकता अनुसार ढल व्यवस्थापन, नाली निर्माण, कलभर्ट लगायतका पूर्वाधार योजनामा थिएनन्। निर्माण कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरी रुख कटान गर्न थालेपछि बाटो विस्तारको काम समेत प्रभावित भएको छ।
वातावरण प्रभाव मूल्याङ्कन नगरी रूपन्देहीको सैनामैना नगरपालिकामा चक्रपथ आयोजनाको काम सुरु गरिएकाले यी रुखहरू चङ्खीपुर क्षेत्रमा पर्ने सडकको बीच भागमै ठरिएका छन्। सुरुमा निर्माण कम्पनीले आफू खुसी रुख कटान गर्दै आएको थियो। अहिले डिभिजन वन कार्यालय रूपन्देहीले कटानमा रोक लगाएको छ। सैनामैना नगरपालिकाभित्र 12,000 हेक्टर वन क्षेत्र छ। 3 वर्षमा सकिने योजना बिना तयारी सुरु गर्दा 2 वर्षमा मात्र 25% काम सकिएको छ।
वनको हिसाबले केही समस्याहरू देखिएको छ र हामीले चाहिँ सामुदायिक वन सायद र साथै वन कार्यालयसँग पनि यस विषयमा चाहिँ समन्वय सुरु गरेका छौँ र अहिलेको अवस्थामा चाहिँ अब EIA नगरिकन ठेक्कै निकाल्न नपाउने प्रावधान भए तापनि पहिला त्यो पूर्व तयारी बिनै निकालिए तापनि अहिले चाहिँ अब हामी त्यो समस्या समाधान गरेर अगाडि बढ्नेतर्फ अग्रसर भइरहेका छौँ।
40 करोड ठेक्का सम्झौतामा शर्मा रमन जेबीले सैनामैना नगरपालिकाभित्र चक्रपथ निर्माण गर्दै आएको छ। 2 लेन सहितको 40 किलोमिटर लामो सडकमा कालोपत्रे गरिनेछ। 10 किलोमिटरमा अझै ट्र्याक खोल्न बाँकी छ। नगरभित्र रहेका खोलाहरूमा टेन्डर नगर्दा सडकमा बिछ्याउने माटो र रोडा ढुङ्गाको अभाव रहेको छ। निर्माण सामग्री नपाएपछि काम झनै सुस्त गतिमा भइरहेको छ।
तपाईँको माटोहरूको समस्या, अनि त्यसपछि खोलाको ग्राभेलको समस्या, ढुङ्गाहरूको समस्या, अब यो अहिले यो खोलाहरू पनि खुलिरहेको छैन। अब यसको लागि हामीले एउटा के गरेका छौँ भने जस्तो हामीले सडक डिभिजन सिपुरबाट पनि समन्वयन गरिरहेछौँ र सैनामैना नगरपालिकाको हाम्रो मेयर साहबसँग पनि यो कुराहरूमा सहकार्य भइरहेछ।
नगरपालिकाले सडकमा बनेका संरचना हटाएको छैन। चुरे क्षेत्रमा पहिरो नरोकी बनाइएको नाली सहितको सडक भत्किसकेको छ। नगरभित्रै बन्न लागेका आयोजनाको पनि नगरपालिकाले खासै अपनत्व लिएको देखिँदैन। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। पर्वतको कुस्मा बजारका दिपेन्द्र थापा 22 वर्षकै उमेरमा सफल व्यवसायी बन्नु भएको छ। दैनिक रूपमा कपाल काटेर थापाले मासिक 70,000 बढी आमदानी गरिरहनु भएको छ।
पर्वतको कुस्मा बजारमा सञ्चालित दिपेन्द्र ह्यान्डसम पार्लरमा महिला पुरुष दुवैले सेवा लिने गरेका छन्। 2 वर्ष अगाडि करिब 3 लाख रुपियाँको लागतमा सञ्चालन गरेको पार्लरले दिपेन्द्रको दैनिकी फेरिएको छ। सुरुमा स्थापित हुन समय लागे पनि अहिले आम्दानीको बलियो स्रोत बनेको छ।
नेपालीले कमैले खोल्ने भएको भएर नि सुरु सुरुमा मान्छेले विश्वास गर्न गाह्रो गर्छ। त्यो भएर नि सुरु सुरुमा मान्छे आउने, हेर्ने, जाने, उस गर्ने। नेपालीले गर्दैन यो सधैँ, अब विदेशहरूले इन्डियनहरूले नै गर्ने भएको भएर सुरु सुरुमा गाह्रो भयो। बिस्तारै मान्छेहरूले यसले नै गर्छ भनेर त्यस्तो उस हुँदै गयो, विश्वास हुँदै गयो। त्यही भएर अहिले राम्रै छ।
पछिल्लो समय नेपाली युवाहरू विदेशिने क्रम बढे पनि दिपेन्द्रले स्वदेशमै उद्यम गर्न सफल बन्नुभएको छ। सानो पुँजीबाट सुरु गरिएको व्यवसायले पनि निरन्तरता पाउँदा राम्रो हुने दिपेन्द्रको अनुभव छ। विदेशिनुभन्दा सिप सिकेर नेपालमै केही गर्न सके जीवनमा आनन्द लिन सकिने उहाँ बताउनुहुन्छ।
सानो गाडी भन्दै नै सिकेको यस्तो काममा, अनि बिस्तारै अब बिस भयो नि त्यही अरूको काम खोज्न, अनि यहीँ नेपालमै गऱ्यो भने हुन्छ भन्ने तरिकाले यहीँ नेपालमै गरेको।
दिपेन्द्रको पार्लरमा कपाल काट्ने नभई कलरिङदेखि कपाल स्ट्रेट गर्ने, कर्ली बनाउने, फेसियलसम्म गर्ने गरिन्छ। दिपेन्द्र जस्तै नेपालमा केही गर्ने मनसाय बोकेका युवाहरूलाई सरकारले विशेष किसिमका योजनाहरू ल्याएर स्वदेशमा नै बस्ने वातावरण मिलाउनु पर्ने आवश्यक देखिन्छ। पर्वतबाट राजन पौडेलको रिपोर्ट।
भोजपुर नगरपालिका वडा नम्बर 10 खुरिलाका स्थानीय कृषकहरूले आलु भण्डारण केन्द्र निर्माण गरेका छन्। आलुको बिउलाई गुणस्तरीय बनाउने उद्देश्यले कृषि ज्ञान केन्द्र भोजपुरको आर्थिक सहयोग तथा जनश्रमदानमा आलु भण्डारण केन्द्र निर्माण गरिएको हो। भण्डारण केन्द्र नहुँदा आलुको बिउ राख्न कृषकलाई समस्या थियो। कृषकले परम्परागत रूपमा आलु भण्डारण गर्दा बिउ राम्रो नहुने, रोप्नुभन्दा पहिला उम्रने, उत्पादन राम्रो नहुने लगायतका समस्या झेल्दै आएका थिए।
आलुको बिउ स्टोर गर्नको लागि हामीले आवश्यकता महसुस गरेर यो कृषि ज्ञान केन्द्र भोजपुरसँग माग गरियो। त्योभन्दा अगाडि चाहिँ आलुको बिउहरू अब काहीँ अब भान्सा घरमा तातो ठाउँमा राख्दाखेरि चाँडै उम्रिने, काहीँ कुहिने, अब बाक्लो गरेर राख्ने, त्यस्तो हुँदाखेरि बिउ चाहिँ अलिकति गुणस्तरीय नहुने भएको हुनाले बिउहरू पुरा नउम्रिने, उत्पादन कम हुने हुन्थ्यो। अब अहिले हामीले सुरु गरेका छौँ र यो अहिलेसम्म हेर्दाखेरि अरूतिर राख्दा आलु यतिखेर धेरै लामो लामो उम्रिसक्थ्यो भने अहिले भर्खर टुसाउँदैछ होइन। त्यो हिसाबले गुणस्तरीय बिउ हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। त्योभन्दा अगाडि अलिक समस्या थियो।
खुरिला क्षेत्रलाई भोजपुरकै धेरै आलु उत्पादन हुने क्षेत्रको रूपमा लिने गरिन्छ। खुरिलाका कृषकहरूको सक्रियतामा कृषि ज्ञान केन्द्र भोजपुरले 4,75,000 र बाँकी स्थानीयको जनश्रमदानमा आलु भण्डारणको निर्माण गरिएको हो। बाँकेको राप्ती सोनारी गाउँपालिकाले राप्ती नदीमा व्यावसायिक रूपमा 3 स्थानबाट बोटिङ र ऱ्याफ्टिङ सुरु गरेको छ। आन्तरिक र बाह्य पर्यटकलाई मध्यनजर गरी आमदानीको स्रोत बढाउने उद्देश्यले व्यावसायिक बोटिङ सुरु गरिएको हो।
बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1बाट गाभर कुसुम निस्किन सकिन्छ, जसले गर्दा बोटिङ गर्ने यात्रुहरू जंगल सफारी गरेर राप्ती नदीमा आउन सक्छन्। त्यहाँ सडक पूर्वाधारको पनि विकास गरिएको छ।
यहाँ के छ भन्दाखेरि यो राप्ती सोनारी एक कुसुमबाट गाबरसम्म निक्लिन पनि सकिन्छ र गाबरबाट पसेर यहाँ अगैया पनि निक्लिन सकिन्छ। हामी लगभग 5, 6, 7 चोटि जति हामी रेफ्टिङ गरिसकेका छौँ। राम्रै वातावरण के अरे राम्रैसँग आउन सकिन्छ र राम्रै छ ठाउँ, एकदम राम्रो, भौगोलिकहरू पनि धेरै राम्रो राम्रो देख्न पाइन्छ। यहाँ प्रायः अब चराचुरुङ्गीहरू राप्तीको किनारमा र गोहीहरू र अन्य जातिहरू पनि प्रजातिहरू पनि हेर्न पाइन्छ।
12 महिना बगिरहने राप्ती नदीको सदुपयोग गर्दै पहिलो पटक राप्ती सोनारी गाउँपालिकाले आफ्नै स्रोत र लगानीमा बोटिङ ऱ्याफ्टिङ सुरु गर्ने तयारी गरेको हो। गाउँपालिकाले वडा नम्बर 1 को सिक्टा र चपरगौरीबाट ऱ्याफ्टिङ सञ्चालन गर्ने भएको छ।
एउटा चाहिँ ऱ्याफ्टिङको व्यवस्था पनि गर्न सकिन्छ, अर्को चाहिँ यो बोटिङ सिस्टम पनि, जस्तै अब पुलको नजिक सँगसँगै चाहिँ हामी बोटिङ पनि गर्न सक्छौँ र यसको हामीसँग चाहिँ सम्भाव्यताहरू धेरै छन्। जस्तै हामी यो ऱ्याफ्टिङ सँगसँगै खासरे तलाउमा पनि हामी चाहिँ त्यहाँ गोहीहरू हेर्न सक्छौँ।
नेपाल भ्रमण वर्ष 2020 अगावै राप्ती नदीमा बोटिङ र ऱ्याफ्टिङ चलाउँदा पर्यटनमा सुधार आउने अपेक्षा लिइएको छ। राप्ती नदीमा बोटिङ र ऱ्याफ्टिङ पार्क निर्माण, चिल्ड्रेन पार्क, पिकनिक स्थल, भ्यू टावर निर्माण, मन्दिरको निर्माण, संरक्षणदेखि सफारी बनाउने राप्ती सोनारी गाउँपालिकाको योजना छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। कैलालीको धनगढीमा सुदूरपश्चिम वित्तीय सम्मेलन सुरु। सरकारबाट बनाइने योजना सुदूरपश्चिमको हितमै हुने नेकपा अध्यक्ष दाहालको भनाई। EIA नगरी रुख कटान गरेपछि रूपन्देहीको चक्रपथ निर्माण प्रभावित, 2 वर्षमा 25% मात्र कार्य प्रगति। र भोजपुरमा आलु भण्डारण केन्द्र निर्माण, भण्डारण केन्द्रको सुविधापछि किसानमा उत्साह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।